अबको पालोमा उपव्यास गुरु, श्रद्धेय गुरु, अत्यन्तै बौद्धिक व्यक्तित्व श्री अनमोल लामिछानेज्यूतर्फ ध्वनि यन्त्र समर्पण गर्छु। हजुरका कार्यक्रमहरू, महाआरतीका कार्यक्रमहरू अनि लाख दीप प्रज्वलनका कार्यक्रमहरूलाई अगाडि बढाउन आयोजक आदरणीय श्रद्धेय व्यक्तित्वहरू त्यतातिर तयारीमा रहनुहोला भन्दै अहिलेको लागि ध्वनि यन्त्र श्रद्धेय उपवाचक गुरुतर्फ समर्पण गर्न चाहन्छु।
बोले श्रीमद् भागवत महापुराणको, राधा कृष्ण भगवानको। आज श्रीमद् भागवत महापुराणको अष्टम दिवस पूर्वाङ्ग सहित गरेर र अन्तिम अन्तिम क्षणमा छौँ हामीहरू। हामीले सबैजनाले कति सम्भव भयो त्यति भागवतलाई श्रवण गर्यौँ, सुन्न पायौँ। कतिले जति सम्भव भयो त्यति पाठ श्रवण गर्यौँ, कथा श्रवण गर्यौँ। त्यसैको अन्तिममा आज भागवत पनि समापन भइसकेको छ, पूर्ण भइसकेको छ। अब तिलार्पणको कार्यक्रम रहेको हुँदाखेरि सबैजनाले आफ्नो अगाडि जस जसले तिल लिएर आउनु भएको छ चोखो कपडा अगाडि राखेर, कपडा छैन भने टपरी, दुना, बोहता के छन् अगाडि राखेर र सुक्खा नरिवल अगाडिपट्टि राखेर, कपडाको माथि नरिवल अथवा सुपारी जे छ त्यो पनि छैन भने एउटा फल मात्रै भए पनि राखेर, त्यो पनि छैन भने हात मात्रै भए पनि जोडेर ओम नमो भगवते वासुदेवाय भनेर मनमा स्मरण गर्नुहोला। हाम्रो समितिका पदाधिकारीज्यूहरूले पनि तिल अर्पण गर्ने भन्ने कुरो छ। सबैजना आउनुहोला। अब अहिले यो तिल चढाउने बेला भएको छ, फेरि पछि हुँदैन। सचिवालयमा जो जो हुनुहुन्छ, जसले तिल लिएर आउनु भएको छ सबैजना अगाडि आउनुहोला। सबैजनाले आफ्नो अगाडि चढाउने र चढाइसकेपछि अन्तिम जब चढाइसकिसकेपछि हाम्रो गुरुको पदाधिकारीहरू जुन गुरुहरू हुनुहुन्छ उहाँ भागवत लिएर आउनुहुनेछ अथवा हजुरहरू आफै आएर पनि यहाँ चढाउन सक्नुहुनेछ भन्दै त्यही कारणले गर्दाखेरि अब सबैजनाले विलम्ब नगरिकन तिल चढाउने कार्यक्रमलाई सुरु गर्नुपर्ने हुँदाखेरि समितिका पदाधिकारीज्यूहरू सबैजना अगाडि आउनुहोला तिल अर्पण गर्नको लागि। सबैजनाले तिल, चोखो कपडा, नयाँ वस्त्र अगाडि राखेर फल, सुपारी, नरिवल जे छ अगाडि राखेर ओम नमो भगवते वासुदेवाय भन्दै गौरमुख भन्छ, गाईको जस्तो मुख बनाएर यसरी तिनवटा औँलाले मात्रै चाहिँ तिल चढाउने है। यसो यसो गर्नु होला, त्यसरी चाहिँ अलि मिल्दैन। ओम नमो भगवते वासुदेवाय भन्दै तिनवटा औँलाले मात्रै। लौ न हजुर, छिटो गर्नु पर्यो, फेरि विलम्ब हुन्छ, फेरि हाम्रो लाखबत्तीको कार्यक्रम पनि छ। एकछिन यो सबै कार्यलाई थाँती राखेर रोकेर हजुरहरूले तिल चाहिँ चढाउनु पर्यो। पहिला सुरुमा सबैजनाले पहिला तिल चढाउने कार्यक्रम गर्नु पर्यो। लौ न हजुर, ल बसौँ न।
ल सबैजना आउनुहोस् त, अगाडि आउनुहोस्। जसले तिल लिएर आउनु भएको छ समीप आफूसँगै हजुरहरू विलम्ब नगरिदिनु होला। हाम्रा कार्यक्रमहरू अझै धेरै बाँकी छन्, जसका कारण हजुरहरू चाँडोभन्दा चाँडो यो कार्यमा अगाडि बढ्न सक्नुहुन्छ है त आमा बाबा। यो आग्रह गर्न चाहन्छु हजुरहरू सबैजनालाई, यो तिल पूजा, तिल अर्पण गर्ने कार्यक्रम अत्यन्तै सान्दर्भिक, अत्यन्तै धार्मिक हिसाबले राम्रो छ। यो श्रद्धेय गुरुबाट यसका व्याख्याहरू भइसकेका छन्। म धेरै बोल्न चाहन्न, हजुरहरू चाँडो रेडी हुनुहोला, चाँडो तयारी अवस्थामा रहनुहोला। जय होस्।
भएको कि बेला हुँदैछ।
यसमा टच गर्नु भएन बा।
टच गरेको छैन मैले, गरेको छैन कि।
होइन भएन कि अब यता बस्न लाग्नु भयो होला।
गरेको छैन।
घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठान नेपालको यो भव्य महामहोत्सव साँच्चै आजसम्म आउँदा अब भोलि छुट्ने दिन आइसकेछ। वास्तवमा भन्यो भने आजैदेखि कता कता मन गरुङ्गो भएको जस्तो महसुस भइरहेको छ हाम्रो टिमलाई, म स्वयं यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिरलाई। यति धेरै प्रगाढ माया, यति धेरै साथ।
सुरु गरौँ त हजुर, अब सबै रेडी हो, कोही छुट्नु त भएको छैन नि? फेरि पछि छुट्नु भएको रहेछ भने गुरुहरूले कति छिटो गर्नुभएको भन्नु होला। ल त्यो तिल अर्पण गर्दाखेरि चाहिँ भुइँमा नपरोस् है हजुर, त्यो भुइँमा पार्नु हुँदैन, पाप लाग्छ। त्यो अलिक फराकिलो बनाएर चढाउनु होला, छैन भने हात जोडेर बस्नु होला। ओम नमो भगवते वासुदेवाय यिनै नामलाई उच्चारण गर्नुहोला। सबभन्दा ठुलो महामन्त्र नै यही हो। चढाउने विधि त हजुरले थाहा पाइहाल्नु भयो नि होइन? तिनवटा औँलाले मात्र, यो दुईटा औँलालाई छोडेर, चोरी औँला र कान्छी औँलालाई छोडेर यसरी, यसरी पनि होइन, यसरी चाहिँ है। ल पहिला सुरुमा सबैजनाले हात जोड्ने, जब मैले ल सुरु गर्नुहोस् भनेपछि मात्रै चढाउने है त। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ विष्णुसहस्रनामस्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमः तस्मै विष्णवे परविष्णवे नमः। समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे परविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मनशेषेण पावनानि च सर्वच युधिष्ठिरः शान्तवनं पुनरेव विवासतः। युधिष्ठिरुवाच किमेकं दैवतं लोके किं वा केयं परायणं स्तुवन्तं कर्मचन्तं प्राप्नुयार्वा न वा शुभम्। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्मोवाच जगत्परभुदेवदेवम् अनन्तं पुरुषोत्तमं स्तुवनाम सहस्रेण पुरुषः सद्वस्थितः तमेव चारय नित्यं भक्त्यं पुरुषमव्ययं ध्येयस्तुवनवस्य यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षस्तुव नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कृतिवर्धनं लोकनाथमद्भुतं सर्वभूतमुद्भवं एष मे सर्वधर्माणां धर्मगीतमतो मतः। यदत्ता पुण्डरीकाक्ष सर्वैस्तनरे सदा परमं यो महत्तेज परमं यो महत्तज परमं यो महद्ब्रह्म परमं यो परायणं पवित्राणं पवित्रं च मङ्गलानां च मङ्गलं देवतां देवतानां च भूतानां यो पिता। यतः सर्वाणि भूतानि भवन्त्ययुगागमे यस्मिन् च प्रलयन्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुनाम सहस्रं मे शृणु पापभयावहं। यानि नामानि गणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ल अब चाहिँ बेला भयो है। ओम नमो भगवते वासुदेवाय भन्दै अर्पण गर्नुहोला। ओम विष्णु विष्णु सदकारो भूतभव्यभवत् प्रभु भूतकृत भूतभद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च मुक्तानां परमं गति अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो यक्षर एव च योग योग विधां नेता प्रधान पुरुषेश्वरः नारसिंह भो श्रीमान् केशव पुरुषोत्तमः सर्वः सर्वः शिवः स्थाणु भूतार्दिर्दिरव्ययः सम्भवो भावनो वर्ता प्रभवः प्रभुरीश्वर स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वनानादिनिधनो दाता विधाता धातुरुत्तमः प्रमेयो ऋषिकेश पद्मनाभमर प्रभु विश्वकर्म मनुत्रष्टस्तविष्टः स्थाविरो ध्रुवः ग्रह शाश्वतः कृष्ण लोहिताक्ष प्रतर्दनः प्रभूतस्त्रिकगुप्ताम पवित्रं मङ्गलं परम ईशान प्रणद प्राणो ज्येष्ठः श्रेष्ठः प्रजापति हिरण्यगर्भ भूगर्भो माधवो मधुसूदनः ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमी क्रम अनुत्तमो दुरादर्श कृतज्ञ कृतरात्मवान् सुरेश शरणं शर्म विश्वरेत प्रजाभव अहं संवत्सरो व्याल प्रत्ययः संवदर्शनः अजः सर्वेश्वरः सिद्ध सिद्धि सर्वाधिरच्युतः प्रीस कपिरवेयात्मा सर्वयोग विनिश्रितः वसुर्वसुमना सत्य सत्यात्मा संपितः सम अमोघ पुण्डरीकाक्ष वृषकर्मा विषाकृते रुद्रो बहुशिरा बभ्रुर्विश्वयोनिषु श्रवा अमृतः शाश्वतः स्थाणु वरारोह महातपास सर्व सर्वविद्वानुर् विश्वसेग्नजनार्दनः वेद वेद विदव्यङ्गो वेदाङ्ग्यो वेदवेत्कविः लोकाध्यक्ष सुराध्यक्ष धर्मदक्ष कृताकृतः चतुरात्मा चतुर्व्यूह चतुर्दृष्ट चतुर्भुजः वाजिष्णुभोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनगो विजयो जेता विश्वयोनि पुनर्वसुपेन्द्रो वामन प्रांशुरमोघः सुरुजिर्जितः अतीन्द्र संग्रह संग्रहो धृतात्मा नियमो यमः वेद वेद सदा योगी विरह माधवो मधु अतीन्द्रियो महामायो महोत्सायो महाबल महाबुद्धिर्महावीर्योर्महाशक्ति महादुति अनिदृश्य भो श्रीमान् नेमेयत्म महादृगृत् महेश्वासु महिवर्ता श्रीनिवास सतां गति अनिरुद्र सुरानन्द गोविन्दो गोविताम्बति मरीचित मनोहंस सुवर्णभुज गौतम हिरण्यनाभ सुपद्मा पद्मनाभ प्रजापति अमृतः सर्वदिक्श्रीमः सन्धाता सन्तिरास्थिरः ज्योतिमर्षणं शास्ता विश्वदात्मा सुरार्य गुरुगौतमो धाम सत्य सत्य पराक्रम निमिषो निमिष स्वर्गी वाचस्पतिरुदाधरि अग्रणी ग्रामणी श्रीमान्य नेता समीरण सहस्रमुद विषात्मा सहस्राक्ष सहस्रपाद अमृतवनिवृतात्मा समृतः सम्पदर्दन अह संवर्तको वह्निरनिरोधरणीधरः सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुग् विभो सत्कर्ता सत्कृतिं साधुर्जुह्यो नारायणो नरः संकीयो प्रमेयात्मा विशिष्टः शिष्टकृक्षुषि सिद्धार्थ संकल्प सिद्धिद सिद्धि साधन वृषः वृषभो विष्णुर् वृषपर्वा वृषोत्तर वर्धनो वर्धमानस्य विभक्ति श्रुतिसागरः सुभुजो दुर्गो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूपो बहुद्रूप शिवपृष्ठ प्रकाशन अजोथितदुरिधरः प्रकाशात्म प्रतापन हृदयं स्पक्षरो मन्त्र सन्त सुस्वाकर द्वितीय अमृतां सुत भुवानु सतबिन्दुसुरेश्वर औषधं जगतः सेतु सत्यधर्म पराक्रम भूतभव्यभवनाथ पवनः पावनो नलः कामः कामकृतकान्त काम काम प्रद प्रभु युगादियुगनिर्वर्तो निगमायो महासन अदृश्य विभक्तरूप सहस्र जितनन्द जित इष्ट विशिष्ट शिष्ट शिखण्डी नौसो वृषा क्रोधः क्रोधवित्कृता विश्वबाहु महिर्धरा अच्युतः प्रतितः प्राण प्रणवो वासवानुजः अपां निद्ररिष्टानम प्रवत्त प्रतिष्ठितः स्कन्द स्कन्दरो युर्दो वरदो वायुवाहन वासुदेव बहिर्नानुर् राधिदेव पुरन्दर अशोकस्तरुणस्थान सुर सौरिजनेश्वर अनुकूल सतावर्त पद्मी पद्मिनी वीक्षण पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरबुध महादिर् वृद्धवृद्धात्मा महाक्षो करुणाध्वज अतुल सर्वो भीम समयज्ञ वीरहरि सर्वलक्षण लक्षण लक्ष्मीमान समितिञ्जय वीरौ रोहितुर्मार्गो हेतुर्दामोदरो सह महिधरो महाभागो वेग मानमितासन उद्धवक्षमणो देव श्रीगर्भ परमेश्वर करणं कारणं कर्ता विकर्ता गहनो गह व्यवसाय व्यवस्थान संस्थानस्तस्तनो ध्रुव परार्धि समस्पृष्ट तुष्ट पुष्ट सुवेक्षण रामो विराम विराजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठ धर्म धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्रणव प्रणव पृथो हिरण्यगर्भ शत्रुघ्नो व्यक्त वायुरदोक्षता ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्ष विश्रामो विश्वदक्षिण विस्तारस्तप्रस्थान प्रमाण बीजम व्यवार्तोनार्थ महाकेशो महाभोग महाधन अनिवृणतस्तविष्टुभुर् पूर्वायुप महामक नक्षत्र निमिषम श्याम शमीहन यज्ञ यज्ञ महायज्ञ कर्तु सत्रं सतां गति सर्वदर्शी विभुक्तात्मा सर्वज्ञ ज्ञानमुत्तमम् सुव्रतः सुमुख सूक्ष्म सुमुख सुखद सुहृद मनोहर जित क्रोधो वीरबाहुर्विदारणः स्वपान सुभगोव्यक्ति नैकात्मा नैक कर्मकृत वत्सरो वत्सलो वत्सी रत्नगर्भोधनेश्वर धर्म धर्म कृत धर्मी सदा साक्षादक्षरक्षरम् अविज्ञात सहस्रासुरविदात्मकृतक्षण गवस्ते निमिषत्वस्थं सिंहो भूत महेश्वर आदिदेव महादेवो देवो सदेव गद्गुरु उत्तरो गोवत वीर्गुप्ता ज्ञानगम्य पुरातन शरीरभूत विभुक्ता कपीन्द्रो वृद्धिक्षणः सुमपुमृत सुमः पुरुजित पुरुषोत्तम विनयो जप्त सत्यसन्धुदार्सोत सततां पदि बीजो विनियतां साक्षी मुकुन्दो मित विक्रमाम्बो निधिर्नाथात्मा मोदधि सयुन्तकः दुर्महार्थं सम्भाव्योजितमृत प्रमोदन आनन्दो नन्दन नन्द सत्यधर्मा त्रिविक्रम महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपेस्ति दशदाक्षयो महाशृङ्गकृतान्तकृत महावराह गोविन्द सुसेनः कानकानदेक युगवर्गहन गुप्त गुप्त शक्रगदाधर वेदस्वाङ्गजितः कृष्ण दृढ सङ्कर्षणोचितः वारुणो वरुणो वृक्ष पुष्कराक्ष महामन भगवान् भगवा भगवा आनन्दी वनमाली हलायुधादित्य जितिरादित्य सहिष्णुगतगीतमः सुबन्ध खण्डर परशुर दारुणो दर्विणप्रदः देवी स्प्री सर्वदिव्यासो वाचस्पतिरयो निजः त्रिसामान समगसाम निर्वाण बीजगस विगत सन्यास कृसमशान्तो निश्चशान्तिपरायणं शुभाङ्ग शान्तिरतः श्रीशकुमुदकुबेशय गोहितो गोविन्द्रगुप्ता वीक्षा भाक्षो वृषप्रियते अनिवृत्ति निवृत्तात्मा संविदा क्षमकृक्षिव श्रीवासा श्रीवासा श्रीपति श्रीपताम्बर श्रीधर श्रीशस्त्र निवास श्रीनिधि श्रीभावन श्रीधर श्रीक्रह श्रेय श्रीमलोकाश्रयाश्रय स्वङ्ग स्वङ्ग सदानन्द नन्दी ज्योतिर्गणेश्वर विद्यात्मा विधेयात्मा संकृति सनिताञ्चय उदृण सर्वदेशोक्षुरणि सा शाश्वत स्थिरः भूषयो भूषणो भूतिर् विशोक शोकनाशन चिर्मानचितं कुम्भो विशुद्धात्मा विशोधन अनिरुद्र प्रतिरथ प्रतिनोमित विक्रम कालनेमि अम्बीर सौरी सुरजनेश्वर त्रिलोकात्मा त्रिलोकेश केशव केशिहारि कामदेव कामकाल कामिकान्तकृतागम निद्रेश बपु विष्णुरनन्तलोमनञ्जय ब्राह्मणे ब्रह्मकृत ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्राह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय ब्रह्म महाकर्तु महाकर्म महातेज महारग महाक्रतु महायज्ञ महायज्ञ महाहवि स्तवः स्तव प्रियं सूत्रं सुतस्तुतरण प्रिय पूर्णपुरयितां पुण्यं पुण्यकृतिर्नामय मनोजवस्तीर्थकरो वासुदेव वसुप्रद वासुप्रदो वासुदेव वासुर्वासुपनाम हवि सद्गतिं सत्कृतिं सत्ता शतभूति शतप्रणायण सुरसेन दुष्ट श्रीनिवास सुयामन भूतवासु वासुदेव सर्व सुनिरयो नलः दर्पः दर्पो दर्पोद्ध दुर्दोत्तरा पराजितः विश्वमूर्ति महामूर्ति दीप्तमूर्तिर्मूर्तिमान अनेकमूर्तिर्भक्तस्तमूर्ति सनातन एकोनैका सभा कं किं यत्पदमनुवत्तमं सर्वलोकपदलोकनाथो माधव भक्तवत्सल सुवर्णवर्ण हेमाङ्गो वराङ्ग सन्दनाङ्गदेह विरह विषम शून्यकृता शिरजलसलः मणिमान भवान्य लोकस्वामी त्रिलोसकृत सुमेधा मेधवधन्य शतमेधधराधर त्रिजप्रिजिधर सर्वशास्त्रवृताम्बर प्रकौण्ड्रियवेकोनेक शृङ्गगदाग्रज चतुर्मूर्ति चतुर्बाहु चतुर्विभो चतुर्गतिः चतुरात्मा चतुर्बाहु चतुर्वेद चतुर्गोपाद समावर्तनि वितात्मा दुर्जय त्रिविक्रम दुर्लभो दुर्गमो दुर्गो दुर्वास दुरार्य सुमङ्गलोक सारङ्ग सन्तुस्तु वधुवर्धन इन्द्रकर्म महाकर्म विक कृतकर्म कृतागम उद्धव सुन्दर सुन्दर रत्नलाभ सुलोचन अर्कोवासन श्रृङ्गी जयन्त सर्वविजय सुवर्णमिन्द्रक्षोभ्य सर्वागवीश्वर महाराधो महाहर्दो महाभूत महानिधि कुमुद कुन्दर कुन्द प्रजन्यं पावनो नीलामृता सोपवीर्दभो सर्वज्ञ सर्वतोमुख सुलभ सुप्रद सिद्धि शत्रुसिद्ध चतुर्प्रदात्मना न्यग्रोदुम्बरदुरो स्वस्थाणुरन्ध्र निवेशन सहस्रारि सप्तजीव सतवाहन अमृतिरनुगचिन्त्यो भयकृत्य भयासन अकृतकृत्य वस्तुल गृभिणान्मपि हो महानावृत सविध सस्य प्रभासो वंशवर्धन भारकृतगद्यो योगी योगी स सर्वकामदगाश्रम सामण साम सुवर्णो वायुवाहन धनुधर धनुर्वेद धनुर्धमैतात्मा अपराजित सर्वसहो नियत्मा नियमो यम सत्त्वसन्वैतकं सत्य सधर्मपरायण विप्राय प्रियो हेयं प्रियाकृत प्रीतिवर्धनं विहाय सद्गतिर्ज्योतिर्रुचिरातव्युव सर्वविरोचनं सूर्य सवितारविलोचन अनन्तो गीतप्रवक्ता सुगतो न कृतकृत निर्विण सदामर्ति लोकदर्शिता सनातन सनातमः कपिलः कपिलपय स्वस्तितः स्वस्तिकृत स्वस्ति स्वस्ति भुक्त स्वस्ति दक्षिणः वृतकुण्डली चक्री विक्रवीर दिशासन सताधिक सदसहस्र सर्वरीकरः क्रूरपे सर्वदक्षो दक्षिण समिणां वरवितमपि धीमय पुण्यश्रवणकृदन उत्तराणो दिशा कृता पुण्यदोषस्मरणासन विरहारक्षणं सन्तु जीवनः पर्यवस्थितः अनन्तरूपनन्तश्रीजितमन्युरुपादः चतुरस्रक वीरात्मा देवी सुवेदिशो दिशा अनन्तर्भवतु लक्ष्मी सुवीरो रुचिराङ्गदः जाननो जननामित्रिविवितो वीरपक्रमः आधार निलयो दाता पुष्पहास प्रजागर उद्धव सपदाचार प्रणत प्रणव प्रण प्रमाण प्रण निलय प्रणप्रीत प्रण जीवन तत्त्वं तत्त्वविदेकात्मा जन्मृतिरविदेगात पूर्वसविस्तार सविता प्रविधाम यज्ञ यज्ञपति यज्ञ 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 वाहन यज्ञ प्रयोग यज्ञ यज्ञ भोग यज्ञ साधन यज्ञान्तकृत यज्ञ गुह्य मनवानन्द एव चात्मयोनि स्वयं जातो वैखानः समगायन देवकीनन्दनः स्रष्टा सिद्धि स पापनाशन शङ्खवृन्दने चक्री सर्वगन्धगदाधर रथङ्गपर्ण शोभ्य सर्वपापहणायुध सर्वपापहणायुध ओम नमः इति। अब बाँकी रहेको तिललाई हजुरले हातमा लिइरहनु होला है, चढाउने होइन। अब बाँकी रहेको तिललाई लिने हातमा। इदं कृतनीयस्य केशवस्य महात्मन नाम्ना सहस्रदिव्यानाम शृण प्रकृतितं इदं शृणया नित्यं स्वपि परिकृतैनासु च प्रव्यायस्कृत चित्यमुत्रिय च मानव वेदान्तको ब्राह्मणं क्षत्रियो विजयी भवेत् वैश्यं बुधन सम्प्रीत सत्सुता सुखमाप्नुयात् धर्मार्थी प्राप्नुयात् मध्यार्थी चात्र माण्डव्यात् कामानवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां भक्तिमान्यं सदताय शुचिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नमेतत् प्रकृतयः स प्राप्नोति विपुलं ज्ञाति आप्नोति च अचलं श्रियमाप्नोति श्रिय प्राप्नुनेवतयन् न वयं क्वचिदात्मानं प्रियं तेजस विन्दति भयत्रोग्यं तु दिमानं बलगुणतपन्वित रोगार्थ मोचित रोगात् बलोद मोचते बन्धनात् भयात् मोचते भीतस्तु मोचते पापन्न आपदः दुर्गण्यं तीतरत्यासु पुरुष पुरुषोत्तमं स्तुवनाम सहस्रेण नित्यं भक्तिसमन्वितं वासुदेव वाश्रेयो मर्त्य वासुदेव परायणं सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनं न वासुदेव भक्तानामाशुभं विदधे क्वचित् जन्म मृत्युरगाभ्याध्याधीयं नैव जायते। इदं स्तव विधीयानं श्रद्धा भक्तिसमन्वितयुत्यध्यात्मा सुख साक्षात् स्त्रीर्धृतिर्मेत्रिकी वृद्धिः न कृतं न सिद्धामस्यर्थ न लोभो न शुभं मदि भवन्ति कृतपुण्यानं भक्तानां पुरुषोत्तमे द्यौ सचन्द्रकृतानां खदिसु मर्तबुद्धिः वासुदेवस्य वीर्येण धृतानि महात्मना सुरागतगन्धर्वक्षयरोगसार्कं दकेशप्रतय कृष्ण सवरित चराचरम् इन्द्रियाणि मनोबुद्धि सत्वं तेज बल धृति वासुदेवमय कामो क्षेत्राज्ञ छदैव च सर्वगमनमाचारं व्रतं परिकल्पयदाचार धर्मो धर्मस्य प्रव्रजित हरिशय पितरं देव महाभूतानि धातव जगमान्यमादेवं जितं जगन्नारयद्भवं यगो ज्ञानं तथा साख्यं विद्यं शिल्पादिकर्म च वेदशास्त्राणि विज्ञानं वेद सर्वं जनार्दनाथ एको विष्णुर्महद्भूतं प्रीतभूत वने सदा त्रिलोकनिवतपान मुक्ता भुङ्क्ते विषभोगभयः एवं स्तम भगवतो विष्णुव्यासेन कृतनं पाठेद्यैदीक्षित पुरुषः श्रियं प्राप्नु सुखानि च विश्वेश्वरमरं देवं जगतः प्रभावयम्।
भजन्ते पुष्कराक्ष न ते अन्ति पराभवं, भजन्ते पुष्कराक्षं न ते अन्ति पराभवम्। ओम तत्सदिति श्री महाभारते शतसहस्रं संहितायां वैयासिक्यानुज्ञानस्थाने पर्वणि भीष्मयुधिष्ठिरसंवादे श्री विष्णुदिव्य सहस्रनाम स्तोत्रं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय। बाँकी रहेको पनि त्यही चढाउनु भएकोमा सबै मिसाइदिनु होला। मिसाइसकेपछि अब हाम्रो यहाँबाट गुरुहरूसहित आयोजक यहाँबाट पनि भागवतको पुस्तक लिएर आउनुहुनेछ रामनामीमा। अनि हजुरहरूले सबैले तिल जुन चढाउनु भएको छ त्यो चाहिँ भागवतमा अर्पण गरिदिनु होला। ती अगाडि राखिदिने, चढाइदिने, सबैजना ती बस्नु होला। यी लिएर आउनुहुनेछ गुरुहरूले आफै भागवतको पुस्तक लिएर आउनुहुनेछ। हजुरहरूले तीबाट अर्पण गरेर ढोग्न सक्नुहुनेछ। पछि पुनः आरती पश्चात यहाँ माथि आएर भागवतमा ढोग्न पनि सक्नुहुनेछ भन्दै अब कर्ताज्यू चाहिँ यहीँ बस्नुहोला, आरती पनि गर्नुपर्छ। उता भागवतमा तिल अर्पण पनि गर्दै गर्नुहुनेछ, यता आरती पनि हुँदै गर्छ। त्यसपछि चाहिँ पुनः हाम्रो श्रृङ्गारिक आरती, महाआरती पनि हुँदैछ। सबैजना बस्नुहोला, श्रृङ्गारिक आरतीको दर्शन गर्नुहोला। जहाँ पशुपतिनाथ भगवानको श्रृङ्गारिक आरती हुन्छ त्यस्तै तरिकाबाट यहाँ पनि हुन्छ। सबैजना बस्नुहोला। आज मात्रै हुनेछ, भोलि हुँदैन आरती। यसो गरौँ न, हजुरहरू यहाँ नजिक हुनुभएको चाहिँ आउनु होला, यहीँ तल बस्नु भएको चाहिँ, उहाँ तल बस्नु भएको चाहिँ बसिरहनु होला, तल बस्नु भएको बस्नु होला, यहाँ माथिको। अनि यो तिल चाहिँ अब आज हजुरहरूले चढाउनु भयो, अब के गर्नु होला भनेर पनि सोचिरहनु भयो होला। यो चाहिँ हजुरहरू भोलि आउनुभयो भने यो हामी हजुरहरूलाई दिन्छौँ भोलि। अनि यो तिल चाहिँ हजुरहरूले भगवान्लाई चढाउने चाहिँ होइन। पितृकार्य भनेको श्राद्ध गर्दाखेरि अथवा तीर्थहरू गएर कसैको श्राद्ध गर्दाखेरि, तर्पण दान गर्दा आदि इत्यादिहरू कर्म गर्दा पितृकार्यको लागि चाहिँ यो तिल चल्छ। आज हजुरहरूले चढाउने, पुनः भोलि हामी हजुरहरूलाई नै दिन्छौँ यो। त्यसैले भोलि पुनः उपस्थित हुनुहोला तिल लिनको लागि, पितृकार्यको लागि चढाउनको लागि। यदि सम्भव हुन्छ भने सबैजना उपस्थित हुनुहोला। सल्काउनु हो। अब सबैजना उठ्नुहोला, आरतीको बेला भएको छ। स्त्रीहरूले आफ्नो शिरलाई ढाक्नुहोला, पुरुषहरूले आफ्नो शिरबाट टोपीलाई निकाल्नुहोला।
ए यसमा त नसमाउनु न, होइन यसलाई छुनै भएन नि। त्यो त्यहाँनिर भिड नगरिदिनु न, त्यो क्यामेरा लड्छ त यहाँ।
सूर्यो अजायत श्रोत्राद् वायुः प्राणस्य मुखात् अग्निरजायत।
पाले पाले आइहाल्छ त, आइरहेको छ, आउनु।
हो कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। दीन दुखीको नाथ तिमी हौ, दीन दुखीको नाथ तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाऊ। आऊ सबै मिली आरती गाउँ, आऊ सबै मिली आरती गाउँ। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। आरतिक्यं समर्पयामि भगवते पूर्णपुरुषोत्तमाय नमः।
ॐ आरतिकं समर्पयामि भगवते पुराण पुरुषोत्तमाय नमः। ल हजुर, अब आरतीलाई राखिदिनु होला। जसले तीनचोटि प्रदक्षिणा गराइदिने, घन्टीलाई पनि राखिदिनु हजुर। अनि मन्त्र पुष्पाञ्जली।
ज्वाइँ त्यता भन्नु छ नि, लाइभ गरेर, यो लाइभ हो, उहाँले ज्वाइँले लाइभ गर्नु,
ल हजुर, आरती त सकियो, अब घुमाएर भन्दा पनि मन्त्र
रेकर्डिङ हो,
उहाँले लाइभ गर्नु भएको अरे।
पुष्पाञ्जली गरौँ हजुर। मन्त्र पुष्पाञ्जली,
खै के गर्नु भएको थाहा भएन।
लाइभ।
पुष्पाञ्जली गर्नलाई सबैजनाले हातमा पुष्प, जौ, तिल, तुलसी पत्र, बेलपत्र के के छन्, लाजा, सबै कुरा लिएर भगवानको ध्यान गर्ने। हरिः ॐ जिज्नेन जिज्ञमय जन्त देवस्थानि धर्माणि प्रथमान्यसन्न देहनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। एकदम शान्त भएर नबोलिकन चाहिँ भगवानलाई ध्यान गर्नुहोला। हेर्नुहोस्, आजै यो पुष्पाञ्जली लिने, भोलिबाट पाइँदैन। त्यही भएर सबैजना एकदम आँखा चिम्लिएर भगवानलाई स्मरण गरेर, भगवान विष्णुको शङ्ख चक्र गदा पद्म लिनुभएको त्यो स्मरण गरेर नबोलिकन आँखा चिम्लेर बस्नु है सबैजना। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगधिताय नागाननाय श्रुतियाज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सशङ्खचक्रं सकरीटकुण्डलं सपीतवस्त्रं सरसीरुवेक्षणं सहारवक्ष स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। छुम छुम नूपुरपा उमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डलकानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। अकालमा मृत्यु वर्णन गरेका जो छन् जति यस कुलमा तरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। सेवन्तिका वकुलचम पकपाटलाब्जै पुन्ना गजादिकरवीर रसाल पुष्पै बिल्व प्रभाल तुलसी दलमञ्जरै पुष्पाञ्जलिभिस्तं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। भावपुष्पाञ्जलि मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। नफालिकन गुरुलाई दिनुहोला, गुरुले लिन आउनुहुनेछ पुष्पाञ्जली अनि चढाइदिनु होला। बोलिए विघ्नहर्ता गणेश भगवानको, राधा कृष्ण भगवानको, सीता रामचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, यज्ञ पुरुष भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, भालेश्वर महादेवको, दक्षिणकाली माताको, कलङ्की माई भगवती माताको, आजको आनन्दको, उपस्थित सम्पूर्ण भक्तजनहरूको, घिमिरे बन्धु कुल प्रतिष्ठानको जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो। सबैजना आफ्नो आफ्नो स्थानमा बस्नुहोला। अब श्रृङ्गारिक आरती हुन्छ, त्यसपछि झन् पहिला लाखबत्ती ल हेर्नुहोस्, पहिला लाखबत्ती चाहिँ बाल्ने कार्यक्रम रहेको छ हाम्रो। अब लाखबत्तीको दर्शन गरिसकेपछि पुनः श्रृङ्गारिक महाआरतीको पनि दर्शन गर्न पाउनुहुनेछ। सबैजना आफ्नो आफ्नो स्थानमा बस्नुहोला। सबैजना आफ्ना
त्यो ताली। हवस् त, धन्यवाद।
भवार्जन्य पृथुर्भव सुगदसमग्ने पुरीखवाहन कर्म साक्षिणे लक्षदीपाय नमः। पूजा गरिदिनु होला। इदं लेपासनं समर्पयामि। नमस्करोमि। पादयोपाद्यं हस्तयो अर्घ्यं मुखे आस्मन्यं जलं पुनरास्मन्यं पयोपञ्चामृतं स्नानं सुदगजलस्नानम् इदं लेपनं चन्दनम् अक्षतान् जवान्तिलान् पुष्पं समर्पयामि। नमस्करोमि। ओम लक्षदीपाय नमः। पूजा पनि भयो है। अब संकल्प गर्दाखेरि अब स्टेजमा भन्नु भएकोले सबैले सबैलाई सुन्नु भएको छ। तल बस्नेले पनि यहाँ माथिसम्म छुने तरिकाले एउटाजनाको चाहिँ सारीको फेरमा छोइदिनुहोस्, सबैको भइहाल्छ। अनि मम भन्नु होला अहिले पछि म भन्छु।
सुनि पनि सबैजना उठ्ने कि भनेको छु।
ओम जले विष्णु स्थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालाकुले विष्णु सर्वविष्णुमयं जगत।
एकजनाले यस्तो तान्नु न भइगयो।
हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। सबैजनाले विष्णु विष्णु भन्ने तिनचोटि। ओम विष्णु ओम विष्णु ओम विष्णु। अध्यय श्रीमद्भागवत महापुराण पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मरूपिणी द्वितीय प्रादे श्री श्वेतवाराह कल्पे वैवस्वती नाम्नि मन्वन्तरे अष्टाविंशतिमे कलियुगी कलि प्रथम चरणे भूर्लोके जम्बुद्वीपे भरतवर्षे भारतखण्डे आर्यवर्त गङ्गादिव्य उत्तर दिवाग हिमाचल दक्षिण पार्श्वे नेपालदेशे पशुपति क्षेत्रे पशुपत्यादिक भागमत्यादिक विष्णुमत्यादिक तस्य पश्चिम दिवागे दक्षिणकाली शेषनारायणादिकः तस्य उत्तर दिवागे अध्येह
सामान पर्दैन छोडिदिनु, सामान पर्दैन छोडिदिनु। त्यो कार्पेटमा त छोइहालेको त त्यसो भए।
काष्ठमण्डप मण्डलान्तर्गतः महानगरपालिकायां नगर अन्तर्गतः कलङ्कीमाई भगवत्यायां तस्य न सन्निधाने सन्निकटे अध्येह कलङ्की अतीत सुबटे ग्राम स्थानान्तर्गतः निबध श्री बन्धुवर्गादित वाञ्छयित्वा भण्डार उपस्करः स्पर्शेन देव पैतृक कर्मणि तक पाकक्रिया लोपकृते तत शरीरोत्पन्न बालवैवध्यं मृतपत्यादि सकल किल्बिषा निरसन पुरसर एहि कानेन विधि निरवधिक भोगानुभवान्तरे श्री परमेश्वरी प्रीतद्वारा श्री भगवत पद प्राप्ति कामनाय अन्तर्गतः भक्ति कामना अन्तर्गतः विशेषतः यदिनी दशपूर्वाधार कुल सहित वैकुण्ठ समस्त दिवंगत आत्मा वैकुण्ठ लोक प्राप्त्यर्थं लक्ष दीप कल्पोत सकल फल प्राप्तये घृताक्त्वा।
त्यो हेर्नु त, उता त कार्पेटमा टेकिरह, यता आइरह त भइगयो नि त।
यो चाहिँ हाम्रो तिलको तेलबाट होइन त, तिल तैलान सपाद भन्दा बढी नै होला कि के छ? सपाद लक्ष्यव्रततः पश्चात तत वृद्धिश्च कल्पोत यथा सख्य लक्ष्य दीपदान करोक्त सकल फल प्राप्तये कृत्वा तत पश्चात आदौ दीप कलश गणेश पूजन प्रपक तथा च ब्रह्मा सहित सावित्री पूजन तथा च विष्णु सहित लक्ष्मी महेश्वर सहित पार्वती पूजन पुरसर यथामृतोपचारण प्रधान देवता श्रीमद् भागवत महापुराण तथा सांगत्य सिद्ध्यर्थ निमित्तकः सपाव लक्ष्य वृद्ध्यस यथा संख्यान प्रज्वलित दीपान श्री विष्णवे नमः समर्पयामि। अन्तर्गतः भगवान भागवत अर्पण कार्याणि कर्मणि निमित्तकः इदं वा अदेह। अब हजुरहरूको गोत्र, विशेष गरी त काश्यप गोत्र हो। काश्यप गोत्राय घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठान इति समितिद्वारा निर्माण आयोजित कार्य श्रीमद् भागवत महापुराण अन्तर्गत तस्य सप्तम दिवस अन्तर्गत भागवत विश्राम दिन अन्तर्गत लक्ष्यवर्तिका कर्मणि विशेषतः आयोजित कर्मणि निमित्तक जमिन भूमि खरिद निर्माण कर्मणि निमित्तक विशेष दिने भगवान विष्णु प्रीतिद्वारा यह समस्त यथा समिति नेन भगवान विष्णु कृपा कर्मणि निमित्तक विशेष यथा यथा अब जति पनि उपस्थित हुनुभएको छ सबैजनाले आफ्नो आफ्नो गोत्र, आफ्नो आफ्नो नाम, राशिको नाम सम्झिनु होला। विशेषतः यह दिने गङ्गायां तुलसीं प्रयत्यं गणपति विशेषतः भगवान श्री पुराण पुरुषोत्तम अन्तर्गतः सपाव लक्ष्यवर्तिका यथा सङ्ख्येन दीपपात्र सहित सुवर्णवर्तिका सहितान् इमान् दीपान् प्रधान देवताम् इदं समर्पयामि वयं करिष्यामये समर्पयामि निराजयामि। हरि ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। त्यही राखिदिने। पहिलोबाट दोस्रोमा सल्काउने, दोस्रोबाट तेस्रोमा, तेस्रोबाट चौथोमा गर्दै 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 सातौँसम्म सल्काउने र सातवटालाई उठाएर यो भागवतलाई पनि परिक्रमा गरेर यज्ञ मण्डपमा लगेर राखिदिने। गुरुले त्यहाँ मिलाउनु भएको छ। ल त्यो उखुलाई इक्ष्वाकु दण्ड भन्छ, त्यसलाई पनि पूजा गरिदिने। ओम इक्ष्वाकु दण्डाय नमः गन्धाग्त पुष्पाणिं समर्पयामि नमस्करोमि। ल हेर्नुहोस् त, लक्ष्यवर्तिकालाई सल्काएर यसो पूजा गरिदिने। अबिरहरूले त्यहाँ निम्छ, फेरि त्यो बत्तीलाई चाहिँ नगरिदिनु होला। ल हेर्नुहोस् त, सल्किसक्यो, एउटा एउटा उचाल्नु होला, एउटा एउटा उचाल्नुहोस्। अब बत्तीलाई उचाल्नुहोस्, बत्तीलाई उचालेर शिरमा राख्नु होला है।
दिदी यसमा अल्झेला है।
हो, शिरमा राखेर एउटा एउटा उचालेर परिक्रमा लगाउने, यो भागवतको परिक्रमा गर्ने। माथि आउनु होला, स्टेजमा आएर परिक्रमा गर्दै
कार्पेट बरु अलिकति हालिदिनु त, त्यो कार्पेट उचालिदिनु त, बिस्तारै तान्नु, यता यता उ हुन्छ, त्यो कार्पेट उचालिदिनु त।
ओम रात्रि पार्थिवगुं रजः पितुरव्रायुधमविः दिवगुं सदा घुसि प्रियते विधिजदा त्वेगं व्रतते तमः इदगुं हविः प्रजननाम्बे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्य वयसनि अग्निः प्रजां बहुलाम्बे करोतन्नं पयोरेतो अस्मासुधत्त। म अगाडि लगेर राखिदिनु होला। अब यहाँ परेन, यज्ञ मण्डप चाहिँ घुम्ने है त। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती, भाव कपूर छ मंगल। ओम जय जगदीश हरे नित्य निरञ्जन
प्रभु जय जगदीश हरे एकानन चतुरानन।
मय सुख राशि। ओम जय जगदीश हरे। हजुर सबैले गाउँ न। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौ हामी।
माथि डर लाग्यो है।
ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुणानुरूप तिमी हौ, प्रेमानुरूप तिमी हौ, हरिहर धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरे, प्रभु अगणित रूप धरे। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पायौं, अभय शरण अब पायौं, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल भन्दै, प्रतिदिन पावन भन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक पार तरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। समर्पये तत्। ल अब त्यो लाखबत्तीलाई कर्ताज्यूले जलले प्रदक्षिणा गराइदिनु होला। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अब त्यो चलाउने भनेको चाहिँ कस्तो भन्दाखेरि निम्न आँट्यो भने चाहिँ चलाउने हो है खासमा। त्यो भएर बलिरहँदाखेरि चाहिँ दर्शन गर्नु होला, परिक्रमा मात्र गरिदिने हुन्छ। त्यसको बरु आरतीलाई सेक्नु होला, भगवानलाई सेकाइदिने, आफूले पनि सेक्ने। पापोहं पापकर्माहं पापात्मा पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव।
झोला यो झोला झिक्दिनु।
सर्व पापहर सर्व दुःखहर सर्व दारिद्र्यहर सर्व रोगहर सर्व कष्टहर। आँखामा सेक्दाखेरि आँखा तेजिलो हुन्छ भन्छन्। अब चस्मा लाउनेहरूले चस्मा लाउनै पर्दैन होला फेरि। त्यो भएको कारणले गर्दा आँखामा सेक्ने, पहिला भगवानलाई सेकाइदिने अनि मात्रै। अनि भजन कीर्तन गर्दै गर्दै परिक्रमा गराउने। यता शृङ्गारिक आरती गर्दिनको लागि हाम्रो शृङ्गारिक आरती गर्ने गुरुहरूले यहाँ अगाडि आएर तयारी गरिदिनु होला।
अगाडि आएर त्यो टेबल पनि ल्याइदिनु पर्यो र हाम्रो शृङ्गारिक आरती गर्ने गुरुहरूले पनि अगाडि तयारी गरिदिनु होला। अब शृङ्गारिक आरती हुन्छ र अरू भक्तजनहरूले त्यहाँ परिक्रमा गर्दा नि हुन्छ, लाखबत्तीको परिक्रमा गर्दा पनि हुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय।
Hello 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 ताली। राधे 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 राधे। श्रीमद् भागवतको, पशुपतिनाथको, कलङ्की माताको, घिमिरे बन्धुको, भक्तजनहरूको, भागवत सुन्नेको, नसुन्नेको, मण्डपमा आउनेको, नआउनेको, घरमै बसेर च्यानल हेरेर सुन्नेको, सबैको जय जय। सबभन्दा ठुलो कुरो पितृ जय। त्यो जय भयो भने हाम्रो कुलदेवता भन्दा ठुला ब्रह्मा विष्णु महेश्वर भन्दा पनि बाउआमा हजुरबाहरू हुन्। देउता रिसाएर केही फरक पर्दैन भन्छ, पितृ रिसाएपछि खतम पऱ्यो भन्छन्। देउताले दिनुहुन्छ अरे, पितृले हर्छन् रे। त्यही कारण आज यो तपाईँको पितृहरूको उद्धारको लागि सबैले सबदा घरमा लाउन सक्दैनन्। यो सबैको तपाईँहरूको दैलामा लागेको हो, तपाईँको आँगनमा लागेको हो, सबै कर्ता हो। के त्यतिखेर केही तपाईँले हामीलाई ल यो भाइ भतिजाले गरोस्, छोरा नातिहरूले गरोस्, अङ्कलहरूले गरोस्, ठुल्बाहरूले गरोस् भनेर मात्र तपाईँले जिम्मा दिनुभएको। कर्ता तपाईँहरू, मूल कर्ताहरू तपाईँको सहायक कर्ता हामी हौँ। तपाईँहरूको आँट र भरोसा नभए यो 9 दिनको श्रीमद् भागवत 1 गतेदेखि 9 गतेसम्म यो सायद यो सम्पन्न हुन्थेन होला। तपाईँहरूको साथ र सहयोग तन मन धन तिनटै चलाउनुपर्छ। तपाईँले तन मन धन तिनटै चलाएर आज हामी सफल भएको छौँ। हाम्रो कर्ता गुरुहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो म्युजिक भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। झाँकी देखाउने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ अतिथि, प्रमुख अतिथि, अतिथि सबैलाई धेरै धेरै धन्यवाद। सचिवालयमा बस्नेलाई धन्यवाद, केन्द्रीय पदाधिकारीहरूलाई धन्यवाद, जिल्ला समितिहरूलाई धन्यवाद, प्रदेश सदस्य समितिहरूलाई धेरै धेरै धन्यवाद। मिडिया भाइ दिव्य दर्शनको भाइहरूलाई धेरै धेरै धन्यवाद। आजका मैले अहिले भनेको थिएँ, आरतीकर्ताहरूको 3 पुस्ते ल्याइदिनु भन्नुभयो भनेको थिएँ, आएन। अब ल यसै गरी हाम्रो विभिन्न पत्रकार मित्रहरू, विभिन्न मिडियाका मित्रहरू, विभिन्न सुरक्षा कर्मीहरू, विभिन्न शुभचिन्तकहरू, शुभचिन्तकहरू, शुभ इच्छुकहरू सबैलाई यो सबैको हात छ यो सफल पार्नेखेरि। सबैको हात नभएकोमा एक हातले ताली बज्दैन, सबैको हातले ताली बजाउनेखेरि एउटा हामीले ठुलो ल ल ल ल श्रीकृष्णले पर्वत उचाले जस्तै हामीले यो सबै मिलेर हामीले यो श्रीमद् भागवतको किताब उचालेका छौँ, श्रीमद् भागवतको ज्ञान उचालेका छौँ, श्रीमद् भागवतको कथा उचालेका छौँ हामीले।
श्रद्धेय मामालाई धेरै धेरै धन्यवाद। मेरो अनुपस्थितिमा आफ्ना केही जानकारीहरू राखिदिनु भएकोमा यहाँलाई धन्यवाद छ। उपाध्यक्ष ज्यू लगायत सबैलाई सम्झन चाहन्छु। यतिखेर हाम्रो माझमा विशेष पाहुनाको आगमन भएको छ। उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी श्रद्धेय विनोद घिमिरेज्यूलाई मैले देखिरहेको छु। हजुरलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि श्रद्धेय विनोद घिमिरेज्यूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ श्रद्धेय उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी विनोद घिमिरेज्यू, आज तपाईँ यो बन्धु तपाईँको कार्यक्रममा पाल्नु भएको छ। ल जोरदार तालीले सम्मान गरौँ सरलाई। उहाँलाई सम्मान गरिदिनु हुन घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानका श्रद्धेय अध्यक्ष श्री चेतनाथ घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु र टिकामाला प्रसादी ग्रहण गरिदिनु हुन अनुरोध गर्छु र प्रसादीको लागि व्यासाचार्य पण्डित श्री वासुदेव घिमिरेज्यूले प्रसाद ग्रहण प्रदान गरिराख्नु भएको छ। घिमिरे बन्धुहरूको वास्तवमा देशका उच्चतम तहमा समेत घिमिरे बन्धुहरूको बाहुल्यता देख्न सकिन्छ। राष्ट्रिय स्तरमा चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। प्रतिनिधि सभाका सभामुख जो आफै एक दिन यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो। अहिलेसम्म जति पनि प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ यहाँहरूकै बन्धुहरूबाट, घिमिरे बन्धुहरूबाटै भएको कुरा मैले पनि जानकारी पाउँदा यहाँहरूको नामलाई सम्मान गर्दै उद्घोष गर्न पाउँदा म पनि खुसी छु। यस्ता देशलाई नै एउटा मार्गनिर्देश गर्ने, देशमा आफ्नो अलग्गै पहिचान
आगोले बल्छ हो, सबैलाई पछाडि लखाड्नु त।
राख्न सफल व्यक्तित्वहरू घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानमा हुनुहुँदो रहेछ। हजुरहरूले चाह्यो भने, हजुरहरूको एकता रह्यो भने जमिन खरिद त सानो कुरा हो, भवन सानो कुरा हो, त्योभन्दा अझै धेरै कार्यहरू गर्न सकिन्छ भन्ने मैले ठाने। हजुरहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
आगोले बल्छ हो, अगाडि नराख्नु त सबैलाई। होइन, बस्दा केही फरक पर्दैन, बस्दा केही फरक पर्दैन। आज अन्तिम दिन हो नि त, सबलाई हो, किन अर्को फेरि चोलीहरू।
जस्तो छ होइन त आमा बाबाहरू? बोलो श्री कृष्णचन्द्र भगवानको, राधा कृष्ण भगवानको, नेपाल आमाको, घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको, राधे श्याम। अब घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको यो महामहोत्सवको आज कथाको अन्तिम दिन, भोलि गुरु पूजन अनि समापन कार्यक्रम भव्य रूपमा अगाडि बढ्ने नै छ। तसर्थ भोलि हजुरहरू सबैजना उपस्थित हुनुहोला अनि हजुरहरूलाई हामीले यहाँ देख्न पायौँ भने हामीलाई पनि छुट्ने बेलामा अलिकति खुसी, अलिकति आँट मिल्ने गर्छ। त्यसैले हजुरहरू भोलि पनि सबैजना आउनुहोस् ल, हुन्छ कि हुन्न? हजुर, यो बिचमा मलाई धादिङदेखि हजुरहरूको मायाले डोर्याएर म यहाँ आइपुगेको हुँ। भोलि भविष्यमा पनि यहाँहरूको अपार स्नेहको मलाई खाँचो छ र त्यो प्राप्त गर्न सक्नेछु भन्ने कुरामा विश्वस्त पनि छु। यो महाआरतीको लागि हजुरहरूले तयारी अलिकति तीव्र पारिदिनु हुन आयोजक श्रद्धेय बन्धुहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि हजुरहरूले दान गर्न छुट्नु भएको छ, छुटाउनु भएको छ, भुल्नु भएको छ भने अझै पनि समय छ, तर आज गर्नुपर्ने हुन्छ हजुरले। यस्तो कार्यक्रम पछि हुन्छ या हुँदैन थाहा छैन। भएको बेलामा यो दिव्य अवसरलाई नगुमाउन हुनका लागि पनि श्रद्धेय आमा बाबाहरूलाई अनुरोध गर्न चाहन्छु। बाजे लालबहादुर घिमिरे, बजै गोमा कुमारी घिमिरे, बुबा नन्दबहादुर घिमिरे, माता विष्णु कुमारी घिमिरे। कर्ताको लागि मैले नाम उद्घोष गरिरहेको छु। कर्ता हुनुहुन्छ किशन बहादुर घिमिरे, धर्मपत्नी शान्तिदेवी घिमिरे, ललितपुर जावला खेलबाट हुनुहुन्छ। आरतीको लागि कर्ताको भूमिकामा हुनुहुन्छ। हजुरलाई बधाई छ। श्रद्धेय किशन बहादुर घिमिरे अति खट्नु भएको व्यक्तित्व, घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको एउटा सक्रिय सिपाही, प्रतिष्ठानको उन्नयनका लागि लागि पर्ने व्यक्तित्व आज कर्ताको रूपमा हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। टेबल त्यहाँ बिजी भएर होला सायद, मैले यहाँबाट करकर गर्दा पनि गाह्रो हुन्छ। यहाँ महाआरतीको लागि टेबलको व्यवस्थापन कसरी मिलाउन सकिएला त आदरणीय बन्धुहरू, विचार गरिहालौँ है। नेपालकै एउटा मुटुमा दिव्य भूमि पुण्यभूमिमा यस्तो दिव्य महामहोत्सव, धार्मिक महामहोत्सव भइरहँदा उपत्यकाकै ट्राफिक प्रमुख ज्यूलाई यहाँ पाएका छौँ। तपाईहरुलाई कहीँ कुनै न कुनै बेला अप्ठ्यारो पर्ला, समस्या पर्ला, विशेष गरेर घिमिरेहरूलाई समस्या पर्यो भने श्रद्धेय सरले पक्का पनि प्राथमिकतामा राख्नुहुन्छ, नियमपूर्वक है। फेरि त्यो भनेर मेरो घिमिरे बन्धु चाहिँ सर्वोच्चमा हुनुहुन्छ, सर्वोच्च निकायमा हुनुहुन्छ, उपत्यकाको प्रमुख हुनुहुन्छ ट्राफिकको। अब मैले जे गरे नि हुन्छ, लाइसेन्स पनि चाहिँदैन, बिलबुक पनि चाहिँदैन, हो त? सबै कुराहरू चाहिन्छ, तर तपाईँलाई गर्नुपर्ने ठाउँमा नियमपूर्वक गर्ने मायामा उहाँले कमी गर्नुहुने छैन। आजका श्रद्धेय विशेष अतिथि उपत्यका ट्राफिक प्रमुखज्यूलाई एकपटक सम्मान गरौँ, मजाले ताली बजाएर। ल त, जय जय श्री राधे राधे। सायद उहाँ जस्तो व्यक्तित्व आउँदाखेरि यस घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको जमिन खरिद र दिव्य भवनका लागि पनि सायद केही हुन्छ होला भन्ने मैले ठानेको छु। मैले सायद यहाँभन्दा बढी बोल्नु मिल्दैन। फेरि यस्तो अरू नेपालका अरू ठाउँमा ट्राफिक प्रमुख भएर बस्नु र उपत्यकामा ट्राफिक प्रमुख भएर जिम्मेवारी वहन गर्नु त्यो आकाश पातालको फरक छ। यो नेपालकै नेतृत्व गरेको ट्राफिकहरूको नेतृत्व गरेको जस्तो हुन्छ। यस्ता व्यक्तित्वलाई हामीले यस्तो दिव्य भूमिमा पाउँदा सबैजना हामी खुसीले गदगद छौँ। हजुरप्रति कोटी कोटी नमन अर्पण गर्न चाहन्छु। र कर्ताको लागि अरू कोही हुनुहुन्छ भने तपाईँले नाम टिपाउन सक्नुहोला, सक्नुहुन्छ। तीनजना भइसक्नुभयो, मैले एकजनाको नाम भने मामाले अरूको भन्नुभयो होला, होइन मामा? मुकुन्द राज प्रकाश घिमिरेज्यू र उहाँको धर्मपत्नी हिरा घिमिरे रेग्मीज्यू र उहाँको धर्मपत्नी हुनुहुन्छ। अनि म ए हिरा भने श्रीमान हो, फेरि तपाईँलाई थाहा छ छैन हिरा त केटाको नाम पनि हुन्छ नि। हिरा घिमिरे रेग्मी, मुकुन्दराज प्रकाश घिमिरे, कौशिक गोत्र, त्रिलोचन एवं सम्पूर्ण पितृहरू। यो के हो, राम्रोसँग लेखेर दिनुभयो भए हुन्थ्यो। कौशिक गोत्र वृद्ध ससुरा त्रिलोचन एवं सम्पूर्ण पितृहरू भनेर यहाँ दिनुभएको छ। हिरा रेग्मीजीको मैले यो उद्घोष गरिरहेको छु। ल, मलाई सही चिट दिनुभयो भने म जस्ताको तस्तै पढ्छु। मलाई अल्मल्याएर दुई तिनजनालाई ल्याएर दिनुहुन्छ अनि म पनि अल्मलिन्छु नि, हो कि होइन आमा बाबा? ल भन्नुहोस् त। त्यही भएर सही लेखेर सही समयमा मलाई चिट दिनु होला। मुकुन्दराज प्रकाश घिमिरेको श्रीमती सीता घिमिरेज्यू पनि आइसक्नु भएको छ। हामी अत्यन्त दिव्य कार्यक्रममा छौँ। श्रद्धेय व्यासाचार्य, विश्व फाउन्डेसन नेपालका अध्यक्ष, विश्व हिन्दू महासङ्घका केन्द्रीय सदस्य, भागवतको दृष्टान्तका लेखक, हामी सबैको प्रिय कुशल वक्ता पनि हो उहाँ, तार्किक व्यक्तित्व पनि हो। व्यासाचार्य पण्डित वासुदेव घिमिरेज्यू यहीँ हुनुहुन्छ। त्यसै गरेर मैले जति बयान गरे पनि उहाँलाई मैले कम हुन्छ। उहाँको व्यक्तिलाई हेरेर बयान गरेको होइन, प्रतिभा र क्षमतालाई कदर गर्ने गरिन्छ, हो कि होइन हजुर? हो, प्रतिभाको हिसाबले हेर्ने हो भने र उहाँको दिव्य स्वरूप हेर्ने हो भने पनि साक्षात् भगवानकै रूप। श्रद्धेय वाचक ईश्वर रेग्मीज्यू, उपवाचक अनमोल लामिछानेज्यू, नामै अनमोल, उहाँका शब्दहरू नै अनमोल, उहाँका वाणीहरू नै अनमोल, हो कि होइन आमा बाबा? हो। यस्ता धुरन्धर व्यक्तित्वहरूलाई हामीले मञ्चमा पाएका छौँ। कलाकारको कुरा गर्नुहुन्छ भने देश विदेशमा आफ्नो अलग्गै पहिचान, युट्युबतिर गएर यसो सर्च गर्नुभयो भने तपाईँले अशोक पाण्डे लेख्नुभयो भने उहाँको भन्दा भजनहरूको देख्न गाह्रो छ, सुन्न नि गाह्रो छ। यस्ता व्यक्तित्वहरू आरके मिलनजीको संयोजनमा मैले सबैको नाम यहाँ लिन समय भ्याउँदिनँ, त्यसैले यहाँले त्यही अनुसारको सम्मान गरेको छ कृष्ण शिशिरले भन्ने बुझिदिनु होला है साथीहरू। अब आयोजकको तर्फबाट पूज्य चेतनाथ घिमिरेज्यूको त कति बयान गर्नु, जति बयान गरे नि कम। यस्तो दिव्य महायज्ञ महोत्सव आयोजना गर्ने अध्यक्षलाई हामी सबैले एकपटक जोरदार तालीले सम्मान गरौँ त यस एकपटक चेतनाथ घिमिरेज्यू र उहाँको टिम, उपाध्यक्षज्यूहरू तीनजना हुनुहुन्छ सायद, सचिव, कोषाध्यक्ष, सबै सदस्य र तपाईँ सम्पूर्ण घिमिरेहरू आफ्नो लागि आफै ताली बजाउँ एकपटक। ल त कस्तो सुनिन्छ, हेर हेर, आफ्नो लागि भनेपछि त सबै मरिमेट्ने रहेछ नि, हो कि होइन आमा बाबा? अरूको लागि चाहिँ ताली बजाउनुहोस् न भन्दा पनि हात दुख्यो नि बाबु भन्ने आमा, अहिले तपाईँको लागि तपाईँ ताली बजाउनुहोस् भन्दा चाहिँ मजाले बजाउनु भयो। यसको मतलब के हो? यो घिमिरे बन्धु प्रतिष्ठान नेपाल भनेको कसको? तपाईँको, तपाईँको घर, तपाईँको कुल, त्यो पनि तपाईँको आफ्नै हो। त्यही भएर पनि तपाईँले आफ्नो लागि ताली बजाउनु भएको होइन। घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानको लागि अघि त्यस्तो जोरदार ताली बजाउनु भएको, म खुसी छु। धन्य हुनुहुन्छ यहाँहरू सबैजना, जय होस्। अबको पालोमा श्रद्धेय गुरुलाई सोध्छु म अलमलमा परेँ। व्यासाचार्य गुरुलाई एकपटक सोध्नुपर्छ मैले।
अब के गरौँ गुरुदेव? अब आरती रे। उहाँको भाषै बुझ्न कठिन छ, मैले चाहिँ बुझ्छु फेरि। साङ्केतिक भाषा पनि मिठो उहाँको, सबै कुरामा अब्बल व्यक्तित्व, श्रद्धेय परम वन्दनीय गुरुले भने बमोजिम अब आरतीको महाआरतीको समय शुभारम्भ हुँदैछ। गुरुहरूको नाम मलाई दिनुहोस् न, म त बिर्सिन्छु क्या है। ल ल न त सुरु गरौँ, स्टेजमा जाउँ, विलम्ब नगरौँ गुरुदेव। महाआरतीमा संलग्न श्रद्धेय गुरुहरू हजुरहरू लाग्नुहोस्। ए गुरुहरू त्यहाँ मञ्चमा नगएको कारण मैले बल्ल पो बुझिरहेको छु त। पेनमा यहाँ टेबल नै रहन्छ, राख्ने ठाउँ नै रहन्छ त, अनि गुरुहरू कहाँबाट गर्ने? हात पोल्या छ रे, हेर्नुहोस् त, गाह्रो छ नि यस्तो त महाआरतीमा संलग्न यो कर्ता यो काम गर्न त धेरै गाह्रो छ, हात पोलिदिन्छ, के हुन्छ, अप्ठ्यारो छ हजुर। यति दुःख गर्नुभएको छ हाम्रो लागि, घिमिरे बन्धुको लागि गुरुहरूले। गुरुहरूलाई सम्मान गरौँ न एकपटक है, आज सम्मान गर्ने हो। सबैलाई सम्मान गर्यो भने न अरूले पनि हामीलाई सम्मान गर्छन्। हजुरलाई पनि गुरुहरूले धेरै सम्मान गरिसक्नु भएको छ। आजको दिनसम्म आउँदा यहाँ उपस्थित भक्तजन मध्ये सम्मान नखाएको कमै हुनुहुन्छ होला, सबैले सम्मान पाउनु भएको छ, हो कि होइन हजुर? टेबल चाहियो भन्ने कुरा आयो कि? लौ न।
कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जय बोले श्री श्याम सुन्दर भगवानको, भागवत भगवानको, श्रृंगारिक आरती महामहोत्सवको जय होस्। समादरणीय परम सत्य श्रद्धालु भक्त भागवतहरूमा सम्पूर्णमा सन्ध्याकालीन नमन। र यसै गरी श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तथा राष्ट्रिय धार्मिक महामहोत्सव 2082 वैशाख 1 गतेदेखि 9 गतेसम्मको परम पावन अवसरमा आज हामी रात्रिकालीन सत्रको श्रृंगारिक महाआरतीमा ध्यानाकर्षण गर्न गइरहेका छौँ। अब केही बेरमै सङ्कल्पादिका कर्महरू हुनेछन्, सबैजना एकाग्रचित्त भएर बस्नुहोला भन्दै आउनुहोस्। अब ढिला सुस्ती नगरिकन श्रद्धेय गुरुवरद्वय पण्डित श्री वासुदेव घिमिरे तथा पण्डित श्री ईश्वर रेग्मी गुरुवरहरूको चरण कमलमा दण्डवत नमन गर्दै श्री भागवत भगवानका साथमा लक्ष्मीनारायण भगवानको चरण कमलमा दण्डवत नमन गर्दै अब आउनुहोस् कर्ता परिवारको साथमा सङ्कल्पमा हामी प्रवेश गर्नेछौँ। हजुरहरूले पनि एकाग्रचित्त भएर एकअर्कालाई नकोट्याइकन आनन्दपूर्वक सङ्कल्पको श्रवण गर्नुहोला भन्दै आउनुहोस् अब सङ्कल्पतर्फ प्रवेश गरौँ। श्री श्यामसुन्दर भगवानको, भागवत भगवानको यस्तो गर्नुहोला। के गर्नुहोला भनेदेखि आफू चाहिँ बोल्नुहोला तर अर्कालाई चाहिँ नबोलाउनु होला कि, किनभनेदेखि आफू बोल्दा बरु केही भएन, अर्कालाई पनि कोट्याएर बोलाएपछि अलिकति समस्या पर्छ कि, त्यही भएर आफू एक्लै बोल्न पाइयो है त। हरि ओम तिथिर्विष्णुस्तथा वारं नक्षत्रं विष्णुरेव च योगस्य करणं चैव सर्वं विष्णुमयं जगत्। अब कर्ता परिवारले तीनचोटि तत्सत, तीनचोटि विष्णु, तीनचोटि शिव तीनचोटि शक्ति मनै मन स्मरण गर्ने र संकल्प राम्रोसँग श्रवण गर्नुहोला। हरि ओम तत्सद तत्सद तत्सद। ओम विष्णु विष्णु विष्णु। अद्यैह श्रीमद्भगवतो महापुराणपुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगतः सृष्टिकारिणो ब्रह्मणो निरुत्य प्रार्धे श्री श्वेतवाराकल्पे वैवस्वतमन्वन्तरे सत्यत्रेता द्वापरान्ते कलौ कलियुगतस्य प्रथमचरणे भूर्लोके जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तिक देशान्तर्गत हिमवद्दक्षिणपार्श्वे केदारखण्डे मानसखण्डे श्रीमद् विष्णु प्रजापति क्षेत्रे पाशुपतक्षेत्रे मुक्तिक्षेत्रे रुरुक्षेत्रे बाराह क्षेत्रादि पुण्यक्षेत्र मानसते मानसरोवरे इन्द्रसरोवरे रुद्रसरोवरे दामोदर नीलकुण्ठ नागकुण्ठ भैरवकुण्ठाधिपते शिवशैलेश्वरी पञ्चकुमारी अष्टविनायक अष्टभैरव अष्टकुलनाग संरक्षिते सप्तकर्णाली सप्तगण्डके बागमती विष्णुमती रुद्रमती ब्रह्मतिष्ठसदीनानां च परम पवित्र जलपवित्रे धीवघाट गजेन्द्र मोक्ष स्वर्गद्वारी धाम जनकपुर धामादि विराजिते सिद्धनाथ मत्स्येन्द्रनाथ गोरक्षनाथ चन्दननाथ स्वयंभूनाथादि संरक्षिते गोकर्णेश्वर विराजिते अन्नपूर्ण गणेश मत्स्यपुत्र गौरी शंकर कंचनजंगादि सगरमातादि हिमशैलव विराजते शालग्राम बाणलिंगादि प्रतिष्ठिते गुह्यकाली दक्षिणकाली दन्तकाली भद्रकाली श्वेतकाली गोरक्षकाली मनोकामना त्रिपुर सुन्दरी बाराही पाथीभरा अन्नपूर्णा उग्रतारा सप्तमालिकादि सुपूजिते नेपाल राष्ट्रे बाबा पशुपति पश्चिम दिग्भागे काष्ठमण्डप अन्तर्गत कलङ्की नामक ग्रामे श्री सूर्य रवि मासाणां मासोत्तम मासे स्वपुण्यतिथि लग्नवासरान्वितायाम् अद्य स्वपुण्यतिथौ ममात्मनः गोत्रः। कर्ता परिवारले सबैले आफ्नो आफ्नो गोत्र तत्पश्चात राशिको नाम साथमा आफ्ना परिवारका सम्पूर्ण इष्टमित्र बन्धुबान्धवहरूको नाम सम्झिने र के इच्छा आकाङ्क्षा लिएर यो कर्म गरिराख्नु भएको छ, पितृहरूको नाममा बाल्न लाग्नु भएको बत्ती हो भनेदेखि पितृहरूको नाम पनि स्मरण गर्ने, उहाँहरूको वैकुण्ठमा वास होस् भनेर पनि कामना गर्ने र अरू केही विशेष इच्छा आकाङ्क्षा लिएर यो कर्म गर्दै हुनुहुन्छ भने सम्पूर्ण इच्छा आकाङ्क्षा पनि स्मरण गर्ने। सकल ईप्सित कामना सिद्ध्यर्थम आयु आरोग्य ऐश्वर्य उत्तर उत्तर हर्ष विजय पूर्वकम दुःख दारिद्र्य दुर्भिक्ष दुर्मनस्य दुर्भाग्य उपसर्ग महामारी त्रासोल्कपात निर्घातादि दोषोपशान्त्यर्थम इह जन्मानि जन्मान्तरे वा स्वकर्मभ्यसवद बाल्य यौवन वार्धक्यवस्थासु देशकाल मनोवशेन कायः कर्मेन्द्रियः व्यापारैः कामः क्रोधा दिवासै ज्ञानतो अज्ञानतो वा कृतानां क्रियमाणाञ्च करिष्यमाणाञ्च ज्ञाता ज्ञात स्पर्शा पर्श भोज्या भोज्य गम्या गम्य क्षम्या क्षम्य लघुर्वादी संकरणानि जाति प्रासीकरणानां चिरकालभ्यासितानां बहुनां बहुविधानां परमानिन्दानि दोषानि वृद्ध्यर्थं कायिक वाचिक मानसिक सांसर्गिक दोष निवृत्तिपूर्वकम् आदौ दीप कलश गणेश लक्ष्मी नारायण ध्यानपूर्वकं श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञेन पुराण पुरुषोत्तम सहित श्री लक्ष्मी नारायण विशेष आरार्तिक्यं च वयं च करिष्यामहे। अब भन्नु पर्यो ओम संकल्प सिद्धिरस्तु, ओम संकल्प सिद्धिरस्तु, ओम संकल्प सिद्धिरस्तु। अस्तु श्री सिद्धि परिपूर्णमस्तु। अगाडिको कलशमा सबैले पालैसँग चढाइदिनु होला। यसो फुलपाती लिएर दियो कलश गणेशका साथमा लक्ष्मीनारायणको पनि ध्यान गर्नुहोला। हरि ओम जाग्रतो दूरमुदैति दैवन्तदोषप्रदश्यतै वैति दूरङ्गमञ्ज्योतिकाञ्ज्योतिरे कन्तन्मे मनः शिवसङ्कल्पमस्तु। गजाननं भूतगणाधिसेवितं कपिजम्बफलचारुभगमासनं कविनाशकारं नमामि विघ्नेश्वरपादे प्रपन्ना देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। शशङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेवेक्षणं साहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसान्दे सदा सविमण्डलमध्यवर्ति नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरण्यशङ्खचक्र कलश परिवणाद्य वै देवता ब्रह्मो कलशस्य मुखे विष्णुकण्ठ रुद्र समाधिता मूले मध्ये मातृगणाश्रिता ओम भूर्भुवः कलश देवता गुरुगणाधिपति नमः। दीपस्थनारायण कर्मसाक्षी दीपस्थनारायण श्री लक्ष्मीनारायण नमो नमः। वन्दे देव उमापतिं जगन् वन्दे वन्दे पद्मभूषण मेघदं वन्दे वसनाम वन्दे सुरेशं वन्दे वन्दे मुकुन्दं वन्दे भगवान् वन्दे शिवं शङ्करं शान्ताकारं मधुसूदनं पद्मनाभं श्रीशं विश्वाधरं गंसिंहमेघवर्णं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभैरवं सर्वलोकैकनाथम्। ॐ भूर्भुवः स्वः श्री लक्ष्मीनारायणाभ्यां नमः। श्री कलशोपरिवरणाध्यावैत देवी देवताभ्यो नमः। श्री गणेशाम्बिकाभ्यां नमो नमः। श्री दीपस्थनारायणाभ्य नमो नमः। ल, हातमा रहेका पुष्प अगाडिको कलशमा र पछाडि लक्ष्मीनारायणको कलशमा, साथमा माथि गएर भागवत भगवानको उपरमा पनि अलिकति यतैबाट अर्पण गरिदिँदा हुन्छ। श्री श्यामसुन्दर भगवानको, भागवत भगवानको, श्रृङ्गारिक आरतीको, आजका कर्ता परिवारको जय होस्। आजका कर्ता परिवारहरूको लागि जोरदार तालीका साथमा स्वागत गरिदिनु होला। यो आरतीको महत्त्व चाहिँ के छ भनेदेखि अब अन्तिम दिनमा गएर पनि मैले भन्ने मौका पनि पाएँ। हिजो हिजो समयको पनि अब अलि अभाव हुने गर्थ्यो। घरमा हामीहरूले 10 पटक लाखबत्ती जुन बाल्छौँ, लाखबत्ती प्रज्वलन गर्छौँ, त्यसको जुन त्यो लाखबत्ती प्रज्वलनको जुन अवसर मिल्छ नि, 10 पटक बालेको चाहिँ एक पटक यसरी हामीहरूले श्रृङ्गारिक महाआरती गर्नाले फल प्राप्त हुन्छ। हजुरहरूले विचार गरिबक्सेला। तसर्थ जतिलाई पनि यो आरती गर्ने सौभाग्य मिल्यो उहाँहरूको जय होस्, कल्याण होस्, उहाँका 21 कुलका पितृहरूको पनि वैकुण्ठमा वास होस्। जे जे चिताएर यस भागवतमा श्रृङ्गारिक महाआरतीमा सहभागी हुनुभयो हजुरहरूको सदैव जय जय होस्। यसै गरी भागवत भगवानले, श्री लक्ष्मी नारायण भगवानले सदैव कृपा वर्षा गर्नुहोस् भन्दै आउनुहोस्। अब जसको भाग्यमा लेखेको थियो उहाँहरूले त पक्कै पनि प्राप्त गर्नुभयो। अब फेरि फेरि यस्ता श्रृङ्गारिक आरती यसरी भागवतमा यसरी कलङ्कीकै चौरमा आएर चाहिँ आरती गर्न, यसरी भागवत सुन्न चाहिँ पाइएला नपाइएला। अब पाइयो भने त राम्रै, यदि पाइएन भने पनि हजुरहरूको समक्षमा रहेर यसरी 7 दिनसम्ममा गुरुहरूले पनि हजुरहरूलाई आरती दर्शन गराउनु भयो। श्रद्धेय गुरुवरहरूको लागि पनि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। एकदमै गाह्रो हुन्छ, खल खल पसिना काटेर भए पनि गुरुहरूले हजुरहरूलाई यसरी आरती दर्शन गराइराख्नु भएको छ। साथै श्रद्धेय गुरुवर द्वयहरूको लागि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँहरूको पनि जय होस्। गुरुवरहरूकै मार्फतबाट हामीहरूले हजुर हाम्रो भेट हुनुको कारण चाहिँ श्रद्धेय गुरुवरहरू नै हुनुहुन्छ। उहाँहरूले हामीलाई यहाँ नबोलाएको भए हजुर हाम्रो भेट कहाँबाट हुने। राधे राधे। श्यामसुन्दर भगवानको। तसर्थ सम्पूर्ण आयोजक परिवार घिम्रे बन्धु राष्ट्रिय प्रतिष्ठानप्रति पनि आभार व्यक्त गर्दै, साथै यहाँ 7 दिनसम्म समय खर्चेर सम्पूर्ण आयोजक परिवार, कर्ता परिवार, राष्ट्रिय कलाकार मित्रहरू, साथै श्रद्धेय गुरुवरहरू, यज्ञाचार्य, उपवाचक गुरु, सम्पूर्ण गुरुहरूलाई आरती टिमकै तर्फबाट कोटी कोटी नमन गर्दै, यदि अब फेरि अहिले पछि बोल्न पाइँदैन भने अहिले बोलिहालेँ कि, त्यति चाहिँ विचार गर्नु। यदि भुलचुक त्रुटि कमी आदि भएको रहेछ भने पनि हजुरहरूले पक्कै पनि क्षमा दिनुहुन्छ भन्ने चाहिँ मैले ठानेको छु कि, किनभने मान्छे हो, गर्दा गराउँदामा कहिलेकाहीँ भुलचुक हुनसक्छ। तसर्थ सम्पूर्ण हजुरहरूले 7 दिन खर्चिनु भएको छ। हजुरहरूले एकपटक आफ्नै लागि पनि जोरदार तालीले स्वागत गरिदिनु होला। जय होस्, हजुरहरूको पनि जय होस्। एकदमै अमूल्य समय खर्चेर यहाँ आएर यसरी भागवत भगवानको श्रवण गर्नुभएको छ, आरती दर्शन गर्नुभएको छ भन्दै अब धेरै समय पनि मैले लिन चाहेन, समयको पनि अभाव छ भन्दै आउनुहोस्। अब हामी सिधै आरतीतर्फै प्रवेश गर्छौँ। श्रद्धेय गुरुवर पनि माथि पाल्नुहोला र कर्ता परिवारले गुरुवरको अनुगमन बमोजिम हजुरहरूले पनि आरती प्रज्वलन गर्नतर्फ लाग्नुहोला भन्दै आउनुहोस्। अब आरतीतर्फ प्रवेश गरौँ। श्री श्याम सुन्दर भगवानको, भागवत भगवानको, आरती उत्सवको जय।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात्। आउनुहोस्, यो मिठो सङ्कीर्तनबाट आजको आरतीलाई सुरुवात गरौँ। शाम्ब सदा शिव, शाम्ब सदा शिव, शाम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। हर महादेव हर महादेव हर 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 महादेव। जय शशिशेखर जय अभयंकर जय गंगाधर जय महादेव। जय शशिशेखर जय भयंकर जय गंगाधर जय महादेव। जय महादेव जय महादेव जय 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 महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। हर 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 महादेव। हर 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 महादेव। मन्दारमाला कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। हरि ओम। शिव ओम। अच्युतं केशवं रामनारायणम् अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे जानकी नायकं रामचन्द्रं भजे। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गजाननं भूत गणाभिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतो किलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। श्री बागमती सलिलशीतल जटाकलापं गौरी निरन्तर विभो श्वेतवामभागं चन्द्रार्कवह्निनयनं मृतपञ्चवक्त्रं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं मुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा मुरारे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुः शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे ग्रहा शान्तिकरा भवन्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। श्री सरस्वती स्तोत्रम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं पादयुगम्। शशिशोधा सुधाहिम भामयुतं शरदम्बरबिम्ब समानकरं बहुरत्न मनोहर कान्तियुतं तव नौमि सरस्वती पादयुगम्। कनकाब्जा विभूषित भूतिपदं भवभाव विभासित भिन्नपदं प्रभु चित्त समाहित साधुपदं तव नौमि सरस्वती पादयुगम्। भवसागर माजन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं विमलादिक शुद्ध विशुद्ध पदं तव नौमि सरस्वती पादयुगम्। मतिहीन जनाश्रय पादमिदं सकलागमभासित भिन्नपदं परिपूरित विश्वमनेक भवं तव नौमि सरस्वती पादयुगम्। रविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं हरिचन्दन कुङ्कुमपङ्कयुतं। त्रिसन्ध्यं यो जपे नित्यं जले वापि स्थले स्थित पाठमात्रात् भवेत् प्राज्ञो ब्रह्मनिष्ठः पुनः पुनः। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयहारी ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बाघम्बर तनमा ॐ हर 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 महादेव।
नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बक्षिन् हरदम, कल कल बक्षिन् हरदम, गङ्गा पुण्य जल। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको, महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सुर नर मुनि सब निशदिन प्रभुकै ध्यान गरे, शिव निशदिन ध्यान गरे। परमानन्द मगन भई, परमानन्द मगन भई, जान्छन् पार तरे। ओम हर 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 महादेव। सच्चिदानन्द परापर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। बोलिए सच्चिदानंद भगवान को। श्री शिव तांडव स्तोत्रम्। जटाटवी गलज्जला प्रवाह पावितस्थले गले बलम्ब्य लम्बिता भुजङ्गतुङ्गमालिका। डम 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 निनाद बड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवम्।
विगलज्वल प्रवाह पावितस्थले कलेबलम्ब्यलम्बितां भुजङ्ग तुङ्गमालिका डमड्डमड्डमड्डमन्निनादबड्डमर्वय चकार चण्ड ताण्डव तनोतु नः शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरे विलोलवेशि वल्लरे विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे प्रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानस कृपाकटाक्ष धोरणि निरुद्ध दुर्धरापदे क्वचिदिगम्बरे मनो विनोद मेतु वस्तुनि जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्धदुर्मुखे मदान्ध सिन्धुरस्फुरत्वगुत्तरीय मेदुरे मनो विनोदमद्भुतं बिभर्तु भूतभर्तरे। बाबाको सहस्रलोचन प्रभृत शेषलेख शेखर प्रसून धूलि धोरणे विदोषरङ्घ्रिपीठ भुजङ्ग राजमालय निबद्ध जाट जूटक सुखे चिराय जायतं चकोर बन्धुशेखर ललाट चत्तरज्ज्वल धनञ्जय स्फुलिङ्ग विपीत पञ्चसायक नमन्निलिम्पनायक सुधामयो खलेखय विराजमान शेखरं महाकपाली सम्पदे शिरोजटाल वस्तुन। बाबाको कराल भाल पट्टिका धगद्धगद्धगज्ज्वल धनञ्जयाहुति कृत प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुर कुहुनि सिद्धिनित्तम प्रबद्ध बन्ध कन्दर निलिम्प निर्झरी धरस्तनोतु प्रीति सिन्धुर कला निधान बन्धुर श्रियं जगत्पुरन्धर। बाबाको प्रफुल्ल नील पंकज प्रपञ्च कालिमा प्रभावलम्बि कण्ठ कन्दनी रुचि प्रबद्ध कन्दर स्वरच्छिदं पुरच्छिदं भवच्छिदं मकच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे अखर्व सर्वमङ्गल कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी निलिम्मणामध्रुवत सुरन्तकं पुरन्तकं भवन्तकं मकन्तकं गजन्तकान्तकान्तकं तमन्तकान्तकं भजे। बाबाको जयत्तदा भ्रमी भ्रम भ्रमद्भुजङ्गमस्सर्दि निर्क्रमक्रमस्फुरत्कराल्लभालहव्यव विबुद्धिमिद्विमिध्वनं मृदुङ्गतुङ्गमङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिव विसदृचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रज गरिष्ठरत्नलुष्टय सुरक्तिपक्ष पक्षय तृणारविन्द्र चक्षुषो प्रजामही महेन्द्रय क्षमा प्रवृत्तिकः कदा सदाशिवं भजाम्यहम्। बाबाको कदा निलिम्प निर्झरी निकुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिन्दः लोललोललोचनोललामभाललत्नक श्रीविद्धि मन्त्रमुच्चरं सदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमुक्तमुक्तमं पठन् स्मरन् मृतन्नर विशुद्धिमेति सन्तन हरे गुरौ सुभक्तिमासु याति नन्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्त्रीराम रथगजेन्द्र तुराङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखी प्रददातु शम्भो।
लक्ष्मीं सदैव सुमुखे प्रददाति शम्भो। बोले साम्ब सदा शिव भगवान को। श्री शिव पंचाक्षर स्तोत्रम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी शैलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाय भरनाशकाय श्रीनीलकण्ठाय वृषाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भो भवगौतमाय मुनीन्द्र देव चित्तशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय। पञ्चाक्षरम् इदं पुण्यं यः पठे शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। शान्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय ॐ नमः शिवाय। श्री रुद्राष्टकम् नमामि समेशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निरेहं चिदाकाशमाकाश वासं भजेऽहं नमामि समेशान निर्वाणरूपम्। निराकारमोङ्कार मूलं तुरीयं गिरा ज्ञानगोति तमीशं गिरीशं करालं महाकाल कालं कृपालं गुणागार संसार पारं नतोऽहम्। तुषाराद्रिसङ्काश गौरं गम्भीरं मनोभूतकोटि प्रभाश्री शरीरं सुरन्मौलिकल्लोलि नीचारुगङ्गा लसत् भालबालेन्दु कण्ठे भुजङ्गा। न जानामि योगं जपं नैव पूजं नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जरा जन्म दुःखौद तातप्यमानं प्रभो पाहि आपन्न मामीश शम्भो। प्रभो पाहि आपन्न मामीश शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हरतोषये ये पठन्ति नरा भक्त्या तेषां शम्भो प्रसीदति। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त्वा गृहाणां परमेश्वर।
आफै माथि हान्नु न।
श्री श्याम सुन्दर भगवानको, भागवत भगवानको, राधा सर्वेश्वर भगवानको आरती महामहोत्सवको जय होस्। परम श्रद्धेय श्रद्धालु भागवत भक्तजनहरूमा सम्पूर्णमा राधे राधे गर्दै र यसै गरी घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठानद्वारा आयोजन भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा 7 दिनसम्ममा हजुरहरूका समक्षमा आरती प्रस्तुत भयो र यसै गरी सम्पूर्ण गुरुवरहरूको लागि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरी हजुरहरूलाई दाहिनेतर्फ आरती गरेर 7 दिनसम्ममा सहयोग पुर्याउनु भयो पण्डित बालकृष्ण गौतमको लागि पनि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। र यसै गरी देब्रेतर्फ हाम्रो श्रद्धेय गुरुवर सुनिल दाहाल गुरुवरको लागि पनि एकपटक जोरदार तालीले स्वागत गरिदिनु होला। साथै मैले पनि हजुरहरूको समक्षमा 7 दिन